राति बाँस्ने भाले। रामपुर गाउँमा किसान गङ्गारामको घरमा धेरै कुखुराहरू थिए। तीमध्ये एउटा भाले सबैभन्दा अनौठो थियो। अरू भालेहरू बिहान नै बाँच्थ्यो र गाउँलेहरूलाई उठाउँथ्यो, तर त्यो भाले कहिले बिहान बाँच्दैन थियो। बरु ऊ राति बाँच्थ्यो, जब सबै मान्छेहरू निदाइसकेका हुन्थे। आधी रात परेपछि मात्र ऊ एक्कासी खोरबाट टुप्लुक्क निक्लिन्थ्यो र ठूलो स्वरले कराउँथ्यो। गाउँलेहरू त्यो भालेसँग हैरान भइसकेको थिए। "यो भाले त एकदमै बाउला छ," किसान गङ्गाराम रिसाउँदै भन्थे। "हो नि, बिहान बाँच्नु पर्नेमा आधा रातमा कराउँछ," अर्को किसानले हाँस्दै भन्यो। "यो त नराम्रो सङ्केत हो। राति बाँस्ने भाले घरको लागि अशुभ हुन्छ," एउटा बुढी आमैले कालुमान बाजेसँग गुनासो गरिन्। बिस्तारै गाउँभरि हल्ला फैलियो, यो भाले अशुभ छ। गङ्गाराम झनै झर्कन थाले। "यस्तो भाले राखेर के गर्नु? गाउँभरि बेइज्जत भइसक्यो। बरु यसको मासु बनाएर खाइहाल्छु," उसले भन्यो। तर उसको बुढा बाजेले उसलाई रोके। "यति छिटै नसोचिहाल छोरा। यो भाले किन राति मात्र बाँच्छ, पहिला बुझ्नु त पर्यो। तर कोही यसको कारण बुझ्न चाहँदैन थिए। सबैलाई लाग्थ्यो, यो भाले अशुभ हो र यसलाई हटाउनै राम्रो हो। गाउँलेहरू भालेको बानीबाट मात्र होइन, तर अर्को समस्याबाट पनि हैरान थिए। हरेक 2-3 दिनमा एउटा कुखुरा हराउने गर्थ्यो। गङ्गारामले कुखुराहरू गने। एउटा कुखुरा कम थियो। बिस्तारै गाउँलेहरूले पनि बुझे कि उनीहरूको पनि कुखुरा हराउँदैछ। "अचम्मको कुरा छ नि," गङ्गारामको छिमेकी रामसिंहले भन्यो। "यसअघि कहिले कुखुरा हराएको थिएन, तर जबदेखि यो भाले राति कराउन थाल्यो, तबदेखि कुखुरा हराउन थाल्यो। हो त, यो भाले आधा रातमा बाँच्छ अनि कुखुरा हराउँछ, अरू गाउँलेहरूले शङ्का व्यक्त गर्यो। कुनै न कुनै तरिकाले यो भाले जिम्मेवार छ। अलच्छिन भाले, यसले नै के के गरेको होला, होइन भने किन हाम्रो कुखुरा हराइरहेका छन्? अब त भालेमाथि सबैको आँखा गयो। मान्छेहरू झनै रिसाए। एक रात गाउँका सबैजना गाउँलेहरू गहिरो निन्द्रामा थियो। आकाशमा जुन चम्किरहेको थियो र मन्द हावा चलिरहेको थियो। त्यही बेला त्यो भाले फेरि ठूलो स्वरमा बास्यो। फेरि राति करायो। गङ्गाराम झस्किए। अब त भोलि नै काटेर मासु बनाउँछु, उसले सोच्यो। तर त्यति बेलै गाउँका कुकुरहरू घुरघुर गर्न थाले। एउटा कुकुर त झन् सिधै बारीतिर कुद्न थाल्यो। के भयो भनी गङ्गाराम तर्सियो। त्यसपछि गाउँका अरू मानिसहरू पनि उठे। कोही लाठी बोकेर, कोही लालटिन बोकेर खेततिर हेऱ्यो र सबैको मुख अचम्मले खुला रह्यो। बारीमा एउटा ठुलो स्याल कुखुराको खोरको नजिकै थियो। स्याल बिस्तारै खोरको बार काट्न खोजिरहेको थियो। भित्र निदाएका कुखुराहरू अन्जान थिए, तर त्यो भाले भने पहिल्यैबाट सजग थियो र उसले फेरि जोडले करायो। स्याल एक्कासी झस्कियो र गाउँलेहरूलाई देखेर भाग्न थाल्यो। गाउँलेहरूले स्याललाई लाठीले हाने र ढुङ्गा फ्याँके। अन्तमा स्याल भाग्यो र कुखुराहरू सुरक्षित थिए। त्यो रातपछि कसैले पनि भालेलाई अलच्छिन भनेनन्। सबैले उसको हेरचाह गर्न थाल्यो। कसैले मिठो गेडागुडी खुवाउँथे, कसैले उसको लागि बलियो खोर बनाए। गाउँका बच्चाहरूले त उसको नयाँ नाम नै राखिदिए, रातको राजा। अब जब जब रात पर्थ्यो, गाउँका मान्छेहरू निश्चिन्त भएर सुत्थ्यो, किनकि उनीहरूलाई थाहा थियो कि राति बाँस्ने भाले त्यहाँ छ, जो गाउँलाई जोगाइरहेछ।